कम नेक्स्ट भनेको छ। ध्यान दिएर हेर्नुहोस्।
कस्तो भिडियो पनि गर्नुपर्छ देखिएन हौ। खालि भन्ने सबै हाल्ने।
1 2 3 4 5, 1 2 3 4 5 6, 1 2 3 4 5 6 7। यो भित्र के छ? कालो छ। बाहिरको कालो हो कि होइन? अनि सेतो, कालो सेतो। अब 8वटा लाइन भएर के हुनु पर्यो? कालो हुनु पर्यो। 8वटा लाइन भएर के हुनु पर्यो? कालो हुनु पर्यो। अब यहाँ भित्र के छ? यहाँ के छ? त्रिभुज छ। यसमा के छ? यसमा यही फिगर छ, छ कि छैन? यहाँ जे थियो त्यही फिगर छ। यसमा यही फिगर, यसमा यही फिगर। अब यहाँ भित्र गएर यो फिगर बस्नु पर्यो कि परेन? यो भएको अप्सन कुन छ? त्यत्तिकै मिल्यो। अब अड वान आउट हेर्नु, अड वान आउट हेर्नुहोस् त, कुन आउट हुन्छ? बी। बी किन? बीमा बाटै पुग्दैन, अरू सबैमा बाटो भन्छ।
बाटो बन्द छ।
बी आउट भयो, सजिलो भयो। एन्सर के भयो? बी। अब अर्को हेर्नुहोस्, फिगर वानमा जस्तै भएको विशेषतासँग मिल्दो चित्र कुन हो भनेर सोधेको छ। सेट ए र सेट बी दुईवटा सेट छ। फिगर वानको सेट जस्तै फिगर वानमा भएको चित्रको विशेषतासँग मिल्ने सेट ए कि बी? त्यहाँ ए। किन? फिगर वानमा सबै स्ट्रेट लाइन छन्, कहीँ पनि कर्भ लाइन छ त? छैन। सेट एमा नि सबै स्ट्रेट लाइन छ त, कहीँ कर्भ लाइन छ? सेट बीमा सबैमा कर्भ लाइन छ। कुनसँग मिल्ने रहेछ? ए, एसँग मिल्यो। अब अर्को हेर्नु, एनालोजी यस्तो छ कि छैन? यो भयो। यस्तो हुन्छ भने त्रिभुज के हुन्छ? खप्टिन्छ। यो त सबैभन्दा सजिलो क्वेसन यही भयो, त्यही होइन? अब अर्को नेक्स्ट क्वेसन हेर्नु। अब नेक्स्ट क्वेसन हेर्नु त। अब फाइन्ड the triangle भनेको छ। कतिवटा त्रिभुज छन् त्यहाँ? 36वटा त्रिभुज छन्। अगाडि 36। यस्तो छ कि छैन? यो त छ नि त्यहाँभित्र। यसमा कतिवटा हुन्छ? 8वटा। अब हेर्नुहोस् अगाडि, यस्तो चित्र होइन नि, यही चित्र हो नि त्यहाँ। ल यसमा कति? 8। अब हेर्नुहोस्, 1 2 3, यहाँ तिनवटा आयो क्या? यहाँ तिनवटा। अब यता पनि हेर्नुहोस्, 1 2, यो यहाँसम्म मात्र छुटेको छ है। हेर्नुहोस्, 1 2 3 अनि 4 5 6। यतातिर 6वटा आयो क्या? यहाँ छ भने यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। 6 चौको प्लस 1 2 3 4। सानो चारवटा त कहीँ पनि आएको छैन। 4ले 36, कन्ठै गरिदिनु 36मा। सजिलो। कतिवटा रहेछ? 36। र त्यो पेपर फोल्ड गर्नेवाला क्वेसन हो नि त। ल ट्रान्सपरेन्ट सिटलाई पेपर पहिला यक्सबाट के बनाइन्छ? वाइ, वाइबाट के भन्छ? जेड। त्यो जेड भन्दाखेरि चाहिँ त्यस्तो कोही अप्सन बनेछ। जेड भन्दाखेरि कस्तो भयो हेर्नुहोस्, यस्तो भयो। जेड भन्दाखेरि यो सबै यस्तो भयो, यहाँ चाहिँ यस्तो, यति होइन। यो जेड भन्दाखेरि यहाँनिर के छ? यति क्रस छ, यति बनेको छ कि छैन? अप्सनमा छैन भने त्यो बन्दै बन्दैन। एकदम बिचमा त यस्तो चाहियो कि चाहिएन? चाहिएको। अब अप्सन 2 हेर्नुहोस्। अब 2मा के छ हेर्नुहोस्। दुईमा यस्तो हो कि होइन? बराबर यति होइन, दुईमा यति छ। पहिला कसरी पल्टायो भनेको छ? पहिला माथिबाट तल पल्टायो कि तलबाट माथि? माथिबाट तल। माथिबाट तल पल्टाउँदा यो भाग कहाँ आएर बस्छ? यहाँ आएर बस्छ। यो लाइन सलक्कै यहाँ आएर बस्ने होइन? भनेको यो यस्तो भाग चाहिँ सलक्कै यति आएर यहाँ पल्टेर बस्छ, यस्तो हुन्छ माथिबाट तल। यो सलक्कै यसमा खपिँदैन, यहाँभित्र ओभरल्याप हुँदैन, यस्तो चित्र बन्छ। यदि माथिबाट तल यसरी पल्टाउने हो भने यति मात्र बस्छ। यो माथिको यहाँ सलक्कै के हुन्छ? यस्तो हुन्छ। त्यो यो सलक्कै यहाँ आएर मिलेर बस्दाखेरि यस्तो हुन्छ क्या।
यति यसरी यहाँ पल्टाउनु भने यति बन्ने होइन, यति भन्दाखेरि यो पार्ट त यहाँनिर आएर त बस्ने हो नि, यति भन्छ, यो प्याटर्न भन्यो। अब कसरी पल्टाउने? यसलाई आधा गरेर यता पल्टाउने होइन, यता पल्टाउँदाखेरि यो पार्ट कहाँ आएर बस्छ? अब हुन चाहिँ 4 पनि त्यस्तै छ, तर जेडको लम्बाइ र जेडमा भएको यति हो कि होइन? यो लम्बाइ र 4 भएको भए त यत्रो बन्छ, 4 हुँदा चाहिँ ठुलो बन्छ, 4 हो भने के भन्छ? बन्न चाहिँ त्यस्तै बन्छ, तर कति बन्छ? ठुलो बन्छ। त्यही भएर एन्सर कुन लाउनु पर्यो? 2, 4 लाग्दैन। हजुर 4 बनेन, 4मा यो जेडमा माथि जेड छ कि छैन? त्यहाँ माथि ध्यान दिएर हेर्नुहोस्, माथि जेडमा यस्तो लाइन छ कि छैन? त्यो लाइन 2 कोसँग बराबर छ कि 4 कोसँग बराबर छ? कुनसँग बराबर छ? आफै कम्पेयर गर्नु त्यहाँ 2सँग बराबर छ, एन्सर 2 हुन्छ। त्यही भएर यदि त्यो अलिक ठुलो भएको भए के हुन्छ एन्सर? 4। त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अब अर्को हेर्नु, एउटा रेल जनकपुरबाट कता? बुटोलसम्म 30 किलोमिटर प्रति घन्टाको दरले जान्छ। जनकपुरबाट बुटोल 30 किलोमिटर पर आवरको दरले जान्छ। बुटोलबाट जनकपुर चाहिँ के गर्छ? 20 किलोमिटर पर आवरको दरले फर्किन्छ। ल हेर्नुहोस्, यो जनकपुर, यो के भयो? बुटोल। यहाँबाट यो कतिको दरले जान्छ? 30 किलोमिटर पर आवर। अनि फर्किँदा कतिको दरले फर्किन्छ? 20 किलोमिटर पर आवरको दरले फर्किन्छ। यता जाँदा 30, यता फर्किँदा कति? 20। भने पछाडि यो जति जान्छ त्यति नै फर्किने हो कि होइन? त्यसले आधा चाहिँ 30को दरले हिँड्छ, आधा चाहिँ के गर्छ? 20को दरले हिँड्छ। बराबर डिस्टेन्स हो कि होइन हिँड्ने? त्यो हो भने त्यो अवस्थामा औसत गति भनेको 2AB upon A plus B हुन्छ। 2 इन्टु 30 इन्टु 20 अपन 30 प्लस 20। 30 बेजन 600 दुना 1200 अपन के भयो? 50। कति रहेछ? 24 किलोमिटर पर आवर। 25 चाहिँ हुँदैन फेरि, जोडेर दुईले भाग गर्नु होला, त्यस्तो हुँदैन। एभरेज भेलोसिटी निकाल्दा त डिस्टेन्सले इफेक्ट पार्छ नि त भेलोसिटीलाई, डिस्टेन्सले इफेक्ट पार्ने भएकाले के भयो? त्यो एन्सर हुन्छ। अब अर्को हेर्नुहोस्, पीले कुनै काम कति दिन सम्पन्न गर्यो? पीले कुनै काम 10 दिनमा र क्यूले सो काम 15 दिनमा पुरा गर्छ। पीले कति दिन? 10। क्यूले कति दिन? 15। दुवै मिलेर पहिला के लिने? एलसिएम कति आयो? 30 युनिट। यो कति? 3। यो कति? 2। यति त बुझिहाल्नुभयो, गरेको बुझ्नुभयो? 30 10 एलसिएम 30 युनिट लिएको, 3 र कति? 2। पीले कति युनिट बनाउँछ एक दिनमा? 3। क्यूले कति? 2। अब पहिलो दिन कसले काम गर्छ? पहिलो दिन कसले काम गर्छ? पीले। पीले कति बनाउँछ पहिलो? पी अनि क्यू अनि के हुन्छ? पी क्यू। दुईटाले काम गर्ने दुईटै मिलेर, अनि फेरि पी अनि फेरि को? क्यू अनि P, P Q P, P Q P. यसरी काम गर्दै जाँदा कति काम गर्नुपर्ने? 30। जसले जसरी गरे काम गरिनुपर्ने कति हो? 30 हो। पीले कति युनिट बनाउँछ? 3। क्यूले 2, पी क्यूले 5, 3 2 5, 3 2 5। ल हेर्नुहोस्, 3 2 5 5 10, 10 3 13, 13 2 15 5 20 3 23 2 25 5। यहाँसम्म 30 मिनट बन्यो कि बनेन? कति लाग्यो? 1 2 3 4 5 6 7 8 9, 9 दिनमा काम यसरी गर्यो, केही गर्नै पर्ने, चाँडो भयो। 1/30 भनौँ भने निस्किनु गर्नु। पहिला कति यो 3 2 गरेको बुझ्नुभयो कि भने क्लासमै पढेको क्वेसन हो खासमा। क्लासमै कति 30, 3 2 5 5 10, 10 20 10 कति भयो? 30। कतिमा 30? एन्सर 30 भयो। अब अर्को हेर्नुहोस्, which come next भनेको छ, कुन चाहिँ आउँछ अब भनेर सोधेको। 11 12 26 81 328 1645 वाट। ल हेर्नुहोस्, यो सानो नम्बर हो कि होइन? यहाँ के नम्बर आयो? त्यो क्लासमा मैले पढाउँदा पनि भनेको छु, सुरुमा सानो नम्बर अनि पछाडि एकदमै ठुलो नम्बर आएको छ भने त्यो बेलामा के गरिन्छ? मल्टिप्लाई गरिएको हुन्छ। मल्टिप्लाई त गरिएको हुन्छ, तर के गरिएको छ? 12ले मल्टिप्लाई गरेर 26 आउँछ गरे, 26ले मल्टिप्लाई गरेर 81 आउँछ, भाग जान्छ त? जाँदैन। मल्टिप्लाई चाहिँ गरे हो, तर मल्टिप्लाई मात्र चाहिँ गरेको होइन, त्यहाँ प्लस माइनस पनि सँगै गरिएको हुन्छ। भाग नभए प्लस माइनस गरे हुनु पऱ्यो कि परेन? पऱ्यो। अब हेर्नुहोस्, 11बाट 12 निकाल्दा 11 इन्टु 1 प्लस 1 कति?
12, 12 इन्टु 2 प्लस 2 कति? 26, 26 इन्टु 3 प्लस 3 कति आयो? 81। अब 81 इन्टु 4 प्लस 4 कति आयो? 328। 328 इन्टु 5 प्लस 5 1645। अब के? 1645 इन्टु 6 प्लस 98 कति आयो? आयो 98। अब यो कुरा प्याटर्नै चिन्न सकेन भने क्वेसन गर्न धेरै गाह्रो हुन्छ। सुरुमा हेर्ने बित्तिकै यसमा गुणान प्लस माइनस गरेको छ भनेर चिन्नुपर्छ। त्यो चिन्ने तरिका भनेकै सुरुमा सानो नम्बर आएर लास्टमा एकदमै ठुलो नम्बर आइदिन्छ। गुणान नगरी ठुलो आउँदै आउँदैन। अनि भाग जानु पऱ्यो कि परेन? गुणान गयो भने भाग जाँदै जाँदैन। त्यो बेला के हुन्छ? गुणान एन्ड प्लस माइनस दुइटै सँगै गरेको हुन्छ। त्यो दुइटै बुझ्ने आफै। अब डिई is to 10, ल हेर्नुहोस्, डिई is to कति? DE is to 10, double is to H I is to R. यो कति? 4, यो कति? 5, यो 8। 5 चौको 20को आधा 9 8 72को आधा 6। यो त गरिहाल्नु होला। यो त अब पर्सि इक्जाम छ, यस्तो क्वेसन त मिलाउनु परिहाल्यो। सुरु सुरुमा पढ्न आएको तपाईँ। ल, 60 इयर्सलाई डायमन्ड भनिन्छ भने 30 इयर्सलाई के भनिन्छ? पर्ल।
हल।
60 वर्ष भनेको हिरक जयन्ती हो कि होइन? 50 वर्ष भनेको गोल्डन पऱ्यो होइन एनिभर्सरी भनेर। 50 वर्ष त्यो जिके नै पढ्नु भएको क्या हो तपाईँ? 50 वर्षमा स्वर्ण जयन्ती हुन्छ, 30 वर्षमा मोही जयन्ती, 60 वर्षमा हिरक जयन्ती, 25 वर्षमा रजत जयन्ती, त्यो सबै गरेर पढ्नुपर्छ अरे। त्यही सोधेको यो खास। त्यही कुरो एनालोजी भनेकै त्यही त हो, कम्पेयर गर्ने हो। 60 वर्ष भनेको डायमन्ड हुने बित्तिकै 60 वर्ष भनेको हिरक जयन्ती भनेको 60 वर्षमा मनाइन्छ भने 40 सरी 30 वर्षमा पर्ल एनिभर्सरी मनाइन्छ भनेर।
सही हो, जे सोधे नि।
त्यस्तै। हजुर, गोल्ड भनेको कति? 50, गोल्डन भनेर 50, सिल्भर भनेको 25, सबै थाहा हुनु पऱ्यो नि। थाहा छैन अब गएर हेर्नु न सबै। रुपी भनेको त कति 75 हो 100 कति हो जस्तो लागेको छ। ल अब तल्लो, you are in a bus, the bus reaches your stop but still you have not purchased the ticket because of heavy rush. तपाईँ बसमा हुनुहुन्छ, तपाईँ बसमा गइसक्नु भएको छ, तर तपाईँले एकदमै हतार भएको कारणका कारण टिकट खरिद गर्न पाउनु भएन। बसमा चढ्नुभयो तर तपाईँसँग के छैन, हतारको कारणले टिकट चाहिँ छैन। अब तपाईँ के गर्नुहुन्छ भनेको छ, jump out quickly to avoid embarrassment भनेको तत्कालै अब त्यहाँ असहज महसुस हुनुभन्दा सिधै हात निक्लिनुभन्दा सिधै त्यहाँबाट गइहाल्ने, अब निक्लिनु पऱ्यो, पैसा त्यो टिकट त छैन आफूसँग। अर्को, call the conductor, give him the money and get the ticket. कन्डक्टरलाई भेटेर उसलाई पैसा दिएर टिकट खरिद गर्नुहुन्छ। अर्को, कसैलाई पैसा दिए, कन्डक्टरलाई पैसा दिए है भनेर अराउनुहुन्छ अरे। अर्को, ड्राइभरलाई पैसा दिनुहुन्छ। के गर्नुहुन्छ? कन्डक्टरलाई पैसा दिएर टिकट खरिद। त्यही होइन उपाय चाहिँ।
सही हो।
त्यहाँ सबभन्दा आफूले जे गरे नि अब राम्रो के छ त्यही राम्रो। अब अर्को हेर्नुहोस् ल, 14 15 10 21 24 26 वा 24 32 14 16 22। 14 इन्टु 15 बाई 21 इक्वल टु 10। यो र यो कुरा एउटै हो, फेरि यसरी नबुझेर यसरी बुझिनु हुन्छ। 14 इन्टु 15 इक्वल टु 21 इन्टु 10 एउटै होइन। यो र यो गुणा गर्दा 210, यो र यो गुणा गर्दा के हो? 210। अब 32 इन्टु 14 बाई के हो? 16 इक्वल टु के? 28। ए होइन, 14
214।
32 इन्टु कति आयो? 32 इन्टु 14 बाई 16 इक्वल टु 28 16 उल्टो लेखेँ क्या मैले? यहाँ 28, यहाँ के? 28 इक्वल टु के भयो? 14 दुना 28, 2 16 आयो क्या? आयो। अब के हुनुभयो? 24 इन्टु 26 बाई के? 24, 24 24 क्यान्सल। 44 नम्बर, एउटा कार्यालयमा 1/3 कामदार के छन्?
महिला।
महिला। 1/3 कामदार महिला छन्। महिला मध्ये नि आधाको के भएको छ?
विवाह भएको छ। विवाहित मध्ये पनि 1/3सँग के छ? बच्चा छ।
बच्चा छ।
1/3 कामदार महिला, महिला मध्ये आधा विवाहित, आधा विवाहित मध्ये पनि 1/3सँग के छ? बच्चा छ। यदि 3/4 पुरुषहरू विवाहित छन् र विवाहित पुरुष मध्ये 2/3 बच्चा भएका छन् भने बच्चा नभएका के कामदार कति छन्? बच्चा नभएका कामदार भनेपछि बच्चा भएका निकालेर अनि बाँकी चाहिँ के भएका नभएका भन्न जान्नुपर्छ। ध्यान दिएर सुन्नुहोस् है। पहिला के निकाल्नु पर्यो? बच्चा भएका कति छन्, बच्चा भएका महिला प्लस बच्चा भएका पुरुष निकाल्ने, सबै जोड्ने अनि बच्चा नभएका भन्न गर्नुपर्छ। जस्तै हेर्नुहोस्, एउटा कार्यालयमा 1/3 कामदारहरू के छन्? महिला। महिला कामदार कति भए? 1/3। महिला 1/3 भयो भने पुरुष कतिजना? फिक्स हो नि त, 1/3 महिला। महिला मात्र भएर भयो कि बच्चा भएका महिला चाहियो महिला? बच्चा भएका महिला, महिला मध्ये आधा के छ? विवाहित। महिला 1/3 भनेपछि आधा भने 1/2 हो। विवाहितको पनि कति बच्चा छ? 1/3 बच्चा। महिला 1/3, 1/3 पनि 1/2 विवाहित, विवाहितको पनि 1/3 सँग के छ? बच्चा। बच्चा भएका महिला 1/3 दुना 6 3 18। कतिसँग बच्चा छन्? 1/18। अब पुरुष कति छन्? 2/3। कतिको बिहे भएको छ? 3/4। अब पुरुषहरू विवाहित छन्, 3/4 मध्ये पनि कतिकोसँग बच्चा छ? 2/3। यो 3 3 क्यान्सल, 2 2 2 2 पनि क्यान्सल, बाँकी रह्यो के? 1/3 सँग बच्चा पुरुष, पुरुष चाहिँ 1/3, महिला कति? 1/18। यो पनि बच्चा भएका, यो पनि बच्चा भएका हो कि होइन? हो भने बच्चा भएका जम्मा कतिजना छन्? 1/18 प्लस के? 1/3। कति आयो एलसिएम? 18। 18 1 18 प्लस 3 6 का 18, 7 बाई के आयो? 18। 7/18सँग के छ? बच्चा छ। 18मा 7जनासँग बच्चा छ भने 18मा 11जनासँग चाहिँ बच्चा छैन।
लास्ट हुन्छ।
11/18 भयो त्यहाँ।
सही हो।
चाँडो भयो यसरी गर्दा, नत्र लामो हुन्छ, बच्चा नभएका नभएका भनेर निकाल्नु पर्दा ढिला हुन्छ। कुनै प्राकृतिक सङ्ख्याको वर्गको सङ्ख्याको तेब्बरबाट उक्त सङ्ख्याको 4 गुणा घटाउँदा आउने सङ्ख्या सो प्राकृतिक सङ्ख्याभन्दा कतिले बढी हुनु पर्यो? 50। अब अप्सनबाट जाने, जस्तै 5 नै चेक गरिदिन्छ है, एन्सर 5 हुन्छ डाइरेक्ट। यहाँ 5 5 चेक गर्दा त्यो 5को के वर्ग, 5को वर्ग सङ्ख्या भनेको कति? 25। 25को तेब्बरबाट कति घटाउँदा?
50।
यसैको कति घटाउँदा? 4 गुणा। 5को 4 गुणा भने 5 इन्टु 4। ल हेर्नुहोस्, कुनै प्राकृतिक सङ्ख्या भन्दा अहिले हामीले केलाई मान्यौँ? 5लाई। 5को स्क्वायर कति? 25। 25को तेब्बर भने 25 इन्टु 3 हो। 3बाट 5को 4 गुणा भनेको कति? 5 चौको 20। घटाउँदा आउने सङ्ख्या कति आयो?
55।
25 3 75, 5 चौको 20, 75 20 घटाउँदा कति आयो? 50। यो भनेको 5 भन्दा कतिले बढी भयो? 50। 5मा मात्रै 50ले बढी हुन्छ, अन्त हुँदैन, एन्सरै त्यही। ल 46 नम्बर हेर्नुहोस्, 46 नम्बर हेर्नुहोस्, अब 46 हेर्नुहोस् त सबैले। 46मा 7वटा टेबल र 12वटा कुर्सीलाई कति? 7 टेबल प्लस 12 कुर्सी कति पर्यो? 48,250 पर्छ भने के भनेको छ? 21 टेबल र कति कुर्सी? 36। ल हेर्नुहोस्, 21 टेबल र 21 टेबल प्लस 36 के कुर्सीको वार भनेको छ। ल हेर्नुहोस्, यो इक्वेसन कहिले सल्भै गर्न सकिँदैन। पहिलो कुरा यस्तो दुईटा मात्रै भ्यालु दिँदा इक्वेसन सल्भ हुन्छ? हुँदैन। ध्यान दिएर सुन्नुहोस् है, दुईवटा मात्रै, जस्तै 7 टी 12 के यो अनि 21 टी 36 के इक्वल टु या केही दिएको के र टीको भ्यालु निक्लिन्छ, अनि मात्रै इक्वेसन सल्भ हुन्छ। अब यही सोद्धा इक्वेसन सल्भ हुन्छ त? हुँदैन। तर एउटा अवस्थामा सल्भ गर्न सकिन्छ। त्यो अवस्था भनेको 7 कति? 3। यो पनि कति? 3। एउटै रेसियोमा बढाएको छ कि छैन? छ भने यो पनि 3 गुणा हुन्छ, 1 44 750। त्यो 3 गुणा 3 गुणा भयो भने त प्राइस पनि के हुन्छ? 3 गुणा। यो 10 यो 10 टेबल भने 10 गुणा, यो 10 गुणा भने यो पनि।
मैले अनडिटर्माइन्ड
अब ध्यान दिएर सुन्नुहोस्, यदि यही क्वेसनमा यहाँ 30 थियो भने यो क्वेसन कहिले पनि सल्भ हुँदैन। यो थियो भने चाहिँ एन्सर के लगाइदिनु? क्यानट बी डिटरमाइन्ड भनेको छ। यहाँ के भएको भए? 30 भएको भए चाहिँ निकाल्न सकिँदैन। तर अहिले यहाँ के छ? के छ? 36। यो 3 गुणा, यो पनि कति नै भयो? 3 गुणा हो भने यो पनि कति नै हुन्छ? अब 3 गुणा हुन्छ। अब अर्को हेर्नुहोस्, एउटा परिवारमा प्रत्येक छोरीको दिदीबहिनी र दाजुभाइ के छन्? बराबर सङ्ख्यामा छन्। प्रत्येक छोरीको दिदीबहिनी र दाजुभाइ बराबर सङ्ख्यामा छन्। प्रत्येक छोराको दाजुभाइ भन्दा दिदीबहिनी के छन्?
दोब्बर छ। छोरीको चाहिँ के दिदीबहिनी दाजुभाइ बराबर, छोराको चाहिँ के दिदीबहिनी त दाजुभाइ भन्दा दिदीबहिनी के दोब्बर छन् भने छोराको सङ्ख्या कति हुन्छ? अप्सनबाट जाने, अप्सनमा बी एन्सर 3 हुन्छ, यसैमा चाहिँ
छोराको सङ्ख्या भनेको छ।
तिनमा छोराको सङ्ख्या भनेर सोधेको छ नि त। छोरा 3जना हुँदा ठ्याक्कै दुईवटै अवस्था मिल्छ। यहाँ चाहिँ ध्यान दिएर हेर्नुहोस्, छोरा 3जना हुँदा ल पहिलो सेकेन्ड लाइन पढ्नुहोस् ल, सेकेन्डको र भन्दा पछाडि पढ्नुहोस्। प्रत्येक छोराको दाजुभाइ भन्दा दिदीबहिनी के डबल, दुईवटै अवस्था मिल्नु पऱ्यो कि परेन?
प्रत्येक
यदि छोरा 3जना भए 3जना छोरामा एउटा छोराको दाजुभाइ कतिजना? 3जना छोरामा दाजुभाइ कतिजना हुन्छ? डबल छोराको आफ्नो आफै दाइ र भाइ हुन्छ हुँदैन, आफूभन्दा बाहेक 2जना हो कि होइन?
दाजुभाइ तिनै
5जना छ भने 5जनाको दाजुभाइ भनेको त 4जना होइन हो। 3जना छोरामा एउटा जसले जसलाई भने पनि एउटाको दाजुभाइ त बाँकी 2जना हो कि होइन? 3जनामा दाजुभाइ 2जना, दाजुभाइ कतिजना हुन्छन्? 2जना। दाजुभाइ 2जना, दिदीबहिनी त सबै होइन, जतिजना छोरी छन् त्यतिजना दिदीबहिनी होइन हो। दाजुभाइ भन्दा दिदीबहिनी के हुन्छ? यो छोरा भयो, छोरा 3जना भए दाजुभाइ 2जना, दाजुभाइ भन्दा दिदीबहिनी के हुन्छ? डबल भनेपछि कति हुनु पर्छ? 4। 3जना छोरा हो भने छोरी कतिजना हुने रहेछ? 4जना, छोरी 4जना हुन्छन्। अप्सनबाट चेक गरेको, यदि छोरा 3जना भए दाजुभाइ 2जना हुन्छ, क्वेसनले के भनेको छ? दाजुभाइ भन्दा दिदीबहिनी के भनेको छ? डबल, 4जना भयो। अप्सन पछाडिको त मिल्यो, अब सुरुको पनि मिल्नु पऱ्यो कि परेन? पर्यो। एउटा परिवारमा प्रत्येक कसको छोरीको, प्रत्येक छोरीको दिदीबहिनी दाजुभाइ के बराबर, छोरीको दाजुभाइ कतिजना? 3जना। यी तिनटै छोरा दाजुभाइ हो नि त, 3जना भयो। छोरीको दिदीबहिनी आफ्नो आफ्नै दिदीबहिनी हुन्छ? हुँदैन। 4जनामा दिदीबहिनी कतिजना भयो? 3जना। छोराछोरी कतिजना भयो? अरूमा बराबर। एन्सर कुन भयो?
मेरो दाजुभाइ थियो भने चार भन्छु, तिन भन्नु भयो।
बी। 5जना भयो भने के हुन्छ र? 5जना हुँदाखेरि दाजुभाइ कतिजना? 4जना। 4 दुना 8, दिदीबहिनी कतिजना? 7। 5 र 7 बराबर भयो। त्यो मिल्ने भनेको यही अप्सन बीमा छ। ल
त आपार त
ल कोडिङ हेर्नुहोस् है, के भनेको छ?
सजिलो छ।
पपुलर। ल POPULAR, पपुलरको के भनेको छ?
क्युपी
QPQV। पपुलरको क्वेसन पढ्नुहोस्। यदि पपुलरको कोड QPQVMBS हुन्छ भनेको के गर्ने? PQOP गर्यो भने कुन शब्दको कोड चाहिँ के? G GBNPVT को के भनेर सोध्यो भने के को चाहिँ यो भनेको फेमस। यसको पो यो हुन्छ, यसको के भनेर सोध्यो त? के को चाहिँ यो हुन्छ भनेर सोधेको छ। पढ्नु क्वेसन, कुन शब्दको चाहिँ यो भन्छ, यसको के भन्छ भनेर सोधेको होइन। जी तपाईँको नेपालीमा के लेखेको हेर्नु भयो, सिधै एन्सर निकाल्नु होला। एन्सर ए लाउनु भयो,
हो
हजुर
अचालो काम के
यो चाहिँ हेर्नुभयो, सिधै यो आइहाल्यो, अरू काम यो नेपाली पढिएन। अब त्यही अब अर्को हेर्नुहोस्, डिकोड भयो। यहाँ सुन्नु मजाले हेर्नु, यसको यो हुन्छ भने के को यो भनेर सोधेको भए चाहिँ ध्यान दिएर सुन्ने क्वेसन। त्यही भएर त नेपालीमा के लेखेर त पढ्नु त पढ्नु त्यही हुन्छ क्वेसन। क्वेसन नहेरी एन्सर आइदिनुहुन्छ सिधै, सजिलो रहेछ भनेर। अप्सन एमा त्यही छ, अप्सन बीतिर भयो भने अरू हेर्नु। ल पपुलरको यो हुन्छ भने के फेमसको के भनेर सोधे, त्यहाँ सुन्नुहोस्, यसको के भनेको भए चाहिँ एन्सर तपाईँले निकालेर ठिक थियो। अहिले चाहिँ कुनको चाहिँ यो हुन्छ भन्छ, यस्ता डिकोड भयो कि भएन? यहाँ जोडेको छ भने यहाँ के गर्नु भयो? फेमसको चाहिँ यो हुन्छ, एन्सर बी।
डराइसी डराइसी त झुक्कायो। क्वेसन राम्रोसित पढ्नु भनेको होइन त्यसलाई मैले।
अब 49 नम्बर, अब 49 पनि बी एन्सर। 49 सूर्यास्त हुनुभन्दा अगाडि बेलुकाको समयमा रेखा र हेमा एक अर्काको सम्मुख भएर कुरा गरिरहेका छन्। र सूर्यास्त हुनुभन्दा अगाडि कुन समयमा? बेलुकाको समयमा रेखा र हेमा एक अर्काको सम्मुख भएर कुरा गरिरहेका छन्। बेलुकाको समयमा सूर्यास्त हुनुभन्दा अगाडि भन्ने बित्तिकै यति गर्नुहोस् त, यो के हो?
कता नि क्वेसन आखिर जिके
नर्थ। यो के? साउथ।
साउथ,
पास हुन्छ नि।
यो
इस्ट,
यसको के हो? राइट। यो यसको के हो?
लेफ्ट।
यो यसको के हो? अब ध्यान दिएर हेर्नुहोस्,
यति माथि
सूर्यास्त हुनुभन्दा अगाडि छाया कता पर्छ? पूर्व।
पूर्व छाया, सबैको छाया पूर्व पर्ने होइन, पूर्व छाया पर्छ। हेमा र रेखा र हेमा भनेको एकअर्काको फेस टु फेस भनेको एउटा उत्तर फर्केकी भए अर्को कता दक्षिण फर्किन्छ। हेमा एकअर्काको सम्मुख भएर कुराकानी गरिरहेका थिए। त्यतिखेर हेमाको छाया उसैको के थियो? दायाँ। हेमाको छाया चाहिँ उसैको के थियो? दायाँतर्फ। हेमाको छाया उसैको दायाँतिर भनेपछि छाया कता पर्छ? पूर्व। पूर्व भनेको दायाँ माथि छ कि तल छ? माथि छ। भनेपछि हेमा कता फर्केकी रहेछ? को फर्क्यायो? हेमा। हेमा नाक फर्केकी। सोधेको के? रेखा। रेखा कता फर्किया छ? साउथ। रेखा कता फर्किया छ?
साउथ।
अब ध्यान दिएर क्वेसनमा के सोधेको छ त्यो हेर्नु पहिला। रेखा के फर्किया सोधे कि कता छिन् भनेर सोधे?
ए।
रेखा कता छिन्? रेखा नर्थमा छिन्।
कता दिन छिन् भनेको त फर्किन् भनेको
त्यो पनि पढ्नु। तपाईँले क्वेसन राम्ररी पहिला पुरै पढ्नु।
पढेकै त हो नि सर, यस्तो त।
रेखा फर्केको चाहिँ कता? साउथमा छ चाहिँ कता छिन्? नर्थमा छिन्।
साउथ भएको कता फर्किन् भनेको।
यो पनि मिलाउनु भयो।
एन्सर कति हुन्छ?
साउथ भयो।
त्यही त, ठिकै छ त।
क्वेसन थिइन् भनेको रहेछ नि त, छन त उता पूर्व पश्चिममा पो थियो त, फर्केको पो पूर्वतर्फ।
अब 50 नम्बर हेरौँ। एन्सर क्वेसनले के सोधेको छ? यहाँ ध्यान दिएर सुन्नुहोस् तपाईँ गफ नगर्नु। क्वेसनले के सोधेको छ? रेखा कुन दिशातर्फ थिइन् भनेको कि रेखा कुन दिशातर्फ छन् भनेको? कुन दिशातर्फ एकअर्का हुँदाखेरि त यसरी फर्किन्छ नि त। नर्थमा भएको मान्छे साउथमा फर्किन्छ, साउथमा भएको मान्छे नर्थमा फर्किन्छ। क्वेसनले कता थिइन् भन्दाखेरि नर्थमा थिइन्, कता फर्केकी थिइन् भन्दाखेरि साउथमा फर्केकी थिइन्। अब क्वेसनले के सोधेको छ त्यसलाई? नर्थ भयो कि भएन एन्सर? नर्थ।
एन्सर नर्थ हुन्छ।
अब 50 हेर्नु,
नर्थ हुन्छ।
एन्सर 50 हेर्नु, 50
नर्थ हुन्छ।
50 एउटा लाइनमा राजेश अगाडिबाट कति?
थिइन् भनेपछि त न साउथ हो नि भने सरले भनिसकेन त।
ल अगाडि हेर्नु, एउटा
नर्थ भयो क्या।
साउथ हो।
लाइन छ,
कता थिइन् भनेपछि साउथ भएन?
साउथ मेरो
अगाडिबाट के भन्छ?
साउथ हो के?
के भयो? के भयो? 49को के तपाईँले त्यसको चित्र बनाउनु आउँछ? कसले सोध्यो 49? ल यहाँ ध्यान दिएर हेर्नुहोस्, यो चित्र बनाएको बुझ्नुभयो?
साउथ भन्नु भएन? अँ।
अगाडि हेर्नुहोस्, चित्र बनाएको बुझ्नुभयो कि भएन? अब तपाईँ आफै भन्नुहोस्, यो रेखा कता फर्केकी छन् भनेर सोधेको छ कि कता छिन् भनेर सोधेको छ? क्वेसनले के सोधेको छ? रेखा कता छिन्? यो रेखा माथि छ कि तल छ? माथि भने नर्थ होइन, नर्थ छिन्। फर्कन चाहिँ कता फर्केका छिन्? साउथ। एन्सरले नर्थ बाँयो, नर्थ एन्सर राख्नु।
हेर्नु भयो, म भनिरहेको छु नर्थ।
अँ, सही हो।
लाउनु त मैले नर्थ लाएँ, तर मेरो कन्सेप्ट चाहिँ फरक रहेछ।
अब
एउटाको अर्कोलाई, अर्कोको अर्कोलाई त्यही भएर मिल्यो।
यो लाइन भयो, यो लाइनमा राजेश अगाडिबाट कति? ल अगाडि हेर्नु, राजेश अगाडिबाट 20, सरोज पछाडिबाट 21 स्थानमा छ। राजेश कहाँ जान्छ? यहाँ जान्छ। यो कहाँ आउँछ? स्थान साटासाट गर्दा। अब राजेश सुरुबाट कतिमा? 26। राजेश अहिले यहाँ होइन, यो ठाउँ अन्तिमबाट कति? 21। यही ठाउँ अब सुरुबाट कति हुन्छ? यो ठाउँ अन्तिमबाट 21, यही ठाउँ सुरुबाट कति? 26। भयो। यहाँ जम्मा निकाल्नलाई एउटै पोइन्ट अन्तिम र सुरु थाहा भयो कि भएन? भयो भने जम्मा निकाल्न के गर्ने? 21 प्लस
26 माइनस
46 छ।
ए 46।
त्यो मैले 46 सही गरेको। आ भयो भयो।